वीरेन्द्रले बाबु मार्यो भन्ने तैँले देखिस्।
सुरु गरौँ, सुरु गरौँ, 1 2 3 सुरु।
छातीमा जुन गोली छ नि त्यो निकालिएको छैन, निकाल्न सकिएन।
मैले चाहिँ चोरेरै पास गरेँ पनि डिग्री त लिएँ नि त मैले डिग्री लिइसकेर चोरेर पास गरेको भनेर हुन्छ? त्यो त चोरेर भए पनि पास त गरिसकेँ त मैले।
मुकुटधारी मान्छे आए।
राजा वीरेन्द्र असल सरल राजा हुनुहुन्थ्यो। मैले पनि धेरै पटक उहाँसँग कुराकानी गरेँ। वीरेन्द्रको परिवारको वंशनाश भएको दिन हो आज।
कमलाजीले चाहिँ आज वीरेन्द्र वंशको कुरा निकाल्नु भएको छ।
के हामी व्यवस्थाको विपक्षमा जान सक्छौँ? कस्तो व्यवस्था ल्याउने त देशमा? डाक्टर सुन्दरमणि दीक्षित को भनाइलाई तपाईँ साथ दिनुहुन्छ? डाक्टर सुरेन्द्र केसी।
निर शाहको दाजु यसमा दिवंगत भएको पीर खप्न नसकेर कुमार खड्ग विक्रम र निर शाहको आमा पनि यसमा 24 घन्टाभित्रै दिवंगत हुनुभएको थियो। त्यो मलाई लाग्छ कम नेपालीहरूलाई हेक्का होला। वीरेन्द्रको वंश विनाश गर्नुपर्ने कुनै पनि कारण थिएन, किनभने वीरेन्द्र संवैधानिक राजा हुन तयार भइसकेका थिए।
राजा वीरेन्द्रको परिवारको नजिक म मध्येमा म पनि एउटा हुँ। शुक्रबारको दिन थियो, राज परिवारको जमघट हुने दिन थियो। वीरेन्द्रलाई गोली हानिसकेपछि ऊ अरूलाई हान्दै जाँदाखेरि फेरि फर्केर आएर राजा मराइसकेको छैन हेरेको छ। लभ अफेयर नै हो, बिहेको सम्बन्ध हो। बिपीले मलाई भन्नुभएको छ, उहाँ मेरो पेसेन्ट हुनुहुन्थ्यो र उहाँले भन्नु मलाई, डाक्टर साहब, one day the king will come to know that I was his greatest friend.
हाम्रो मनोवृत्ति चाहिँ कस्तो छ भने भाइरलमा अलिकति ध्यान दिने, गम्भीर आएपछि अलिकति उदासीन हुने, यस्तो खालको मनोवृत्ति छ। अब धमलाजीले चाहिँ आज वीरेन्द्र वंशको कुरा निकाल्नु भएको छ। आज जेठ 19 रहेछ। बिहान मैले यहाँ सेनासहितको यो सेतो लुगा लगाउने कुन ग्रुप परेको थियो, ओम शान्तिवालाको प्रदर्शन देखाएको थिएँ मैले त्यहाँ। राजा वीरेन्द्रको पनि तस्बिर भएको सानो गाडी पनि देखाएको थिएँ। आज त्यो दिन रहेछ। अब यो वास्तवमा अहिलेको पिँढीले जानिराखे चाहिँ राम्रो हुने कुरा हो, वास्तवमा यो वंश विनाश कसरी भएको थियो भनेर। तर यसको आधिकारिक जानकारी, आधिकारिक धारणा एकजना पनि नेपालीसँग छ भने जस्तो मलाई लाग्दैन, किनभने त्यो सूचना चाहिँ सम्प्रेषित नै छैन। आज मैले एउटा सोसियल मिडियामा मुख छाडेको, यो घटना सम्बन्धी मुख छाडेको एउटा अभिव्यक्ति देखेको थिएँ। त्यो मुख छाड्नेको हेराइ चाहिँ हाम्रो राजा ज्ञानेन्द्रपट्टि नै छ। राजा ज्ञानेन्द्रले यो आफूले दरबार छोड्ने बेलामा अरू कुरालाई त्यति जोड दिएको थिएन, तर त्यो आरोप म माथि लागेको कुरामा मलाई धेरै नै खेद छ भन्ने खालको अभिव्यक्ति त्यहाँ दिएको पाइयो। अब यो सबै परिणाम हेर्दाखेरि ज्ञानेन्द्रको परिवारलाई मात्रै यसबाट फाइदा भएको देखिन्छ। ज्ञानेन्द्रको परिवार जति सुरक्षित हुने, वीरेन्द्रको चाहिँ वंश विनाशै हुने, यो कुरालाई लिएर नै मान्छेले ज्ञानेन्द्रपट्टि ठुलो आशंका गरेका हुन्। तर राज्य पक्षले त्यो बेला पनि यो कुरामा अलिकति गहिरेर हेर्नुपर्नेमा त्यो हेर्न सक्ने स्थिति पनि त्यहाँ थिएन, किनभने डर त्रासको स्थिति थियो र एक खालको झाडा टार्ने जस्तो व्यवहार त्यहाँ भयो। फलस्वरूप अहिले पनि यो विषय चाहिँ अनिर्णित नै छ। हामीले इतिहास फर्केर हेऱ्यौँ भने जङ्गबहादुरले कोत पर्व कसरी गरेको त्यो पनि हामी भन्न सक्दैनौँ। मलाई त्यति बेला लाग्थ्यो यो कस्तो नेपाली होला, त्यत्रो मान्छेको कोत पर्वमा 30 जना मान्छेको ज्यान गएको थियो। राज्यको चाहिँ बैठक भइरहेको बेला 30-30 जना चाहिँ प्रधानमन्त्री सहित सत्ता संरचनाका माथिल्लो तहका मान्छेहरू खसी बोका काटे जस्तो काट्नु भनेको त अचम्म हो। त्यसमा पनि त्यो कसले गर्यो पनि भन्न नसक्नु अचम्मको घटना हो भन्ने कुराले मलाई खुल्दुली लागिरहन्थ्यो। पछि जब यो घटना भयो, यो घटना भएपछि त मै केही भन्न नसक्ने अवस्थामा भएँ। हिजोको पिँढीलाई मैले कस्तो किसिमको कमजोर पिँढी रहेछ भन्ने मलाई लाग्थ्यो। अहिले मेरै जीवनकालमा यो घटना भयो, मैले केही पनि भन्न सकिनँ। त्यति बेर विदेशका रेडियोहरूले, सिङ्गापुर रेडियो, सिङ्गापुरको एउटा रेडियो म अहिले पनि सम्झिन्छु, त्यो रेडियोले चाहिँ मसँग लाइभ यो बारेमा कुरा गर्न खोजेको थियो। म केही पनि भएको छैन, यहाँ त सामान्य छ, घटना घट्यो, त्यसलाई लिएर अलिकति क्रिया प्रतिक्रिया चाहिँ छ, तर असामान्य कुरा केही पनि छैन। मैले यस्तो कुरा भने, मलाई चाहिँ परिवारका सदस्यहरू ती थिए, तिमीले कसरी यस्तो भन्न सकेको, यहाँ त असाधारण स्थिति छ, बाहिर त चाहिँ तोबा तोबाको स्थिति छ, तिमी त यो केही पनि होइन भने यस्तो कुरा गर्छौ, यस्तो के भन्न सकेको भन्ने कुरा भने। तर छोटो त्यो संक्षिप्त प्रतिक्रिया थियो, त्यो सिद्धियो। त्यसपछि म सडकमा आएँ, बाहिर आएँ। बाहिर आउँदाखेरि त अस्वाभाविक स्थिति रहेछ यहाँ, के हुने हो कसो हुने हो भन्ने खालको। तर हेर्दा हेर्दै त्यो कुरा साम्य भयो। पछि अनेक किसिमका अन्तर्वार्ताहरू आउन थाले। त्यति बेलाको कमान्डर इन चिफको अन्तर्वार्ता भनेर हालै एउटा किताबमा त्यो अन्तर्वार्ता प्रकाशित पनि छ। त्यो गर्दाखेरि चाहिँ त्यसमा मै जोडिएको हुँ कि भने जस्तो चाहिँ कमान्डर इन चिफको अभिव्यक्ति त्यहाँ सुनिन्छ। अब त्यो अन्तर्वार्ता सक्कली हो कि नक्कली हो त्यो भन्न सकिँदैन। सँगसँगै राजा वीरेन्द्रसँग जोडिएका सुरक्षा अङ्गका निजीहरू चाहिँ सायद सबै यहाँ छन् होला, तर दिपेन्द्रसँग जोडिएका प्रहरी अधिकृत सुरक्षा निकायका मान्छेहरू चाहिँ कोही पनि यहाँ छन् भने जस्तो मलाई लाग्दैन। र त्यति बेलाका प्रधान सेनापति पनि बाहिरै छन् जस्तो लाग्छ मलाई। यो सब हेर्दाखेरि चाहिँ यसमा एक खालको मिलीभगत हो कि भने जस्तो पनि देखिन्छ। तर यो घटनासँग बचेका जस्तो गोरख शमशेर त अहिले पनि छँदैछन्। अब गोरख शमशेरले चाहिँ क्लियर कट भनेका छन् कि यसमा दिपेन्द्रकै हात छ भनेर। पछिल्लो पटक मैले निर शाहसँग चाहिँ एउटा साक्षात्कार गरेका थिएँ, त्यो निकै नै लोकप्रिय पनि भएको थियो। त्यो क्रममा चाहिँ उहाँले, किनभने उहाँको दाजु पनि यसमा पर्नु भएको थियो, तपाईँको दाजु पनि यसमा पर्नु भएको छ निर शाहजी, यसमा तपाईँलाई के इम्प्रेसन छ? सँगसँगै निर शाहको दाजु यसमा दिवंगत भएको पिर खप्न नसकेर कुमार खड्गविक्रम र निर शाहको आमा पनि यसमा 24 घन्टाभित्रै दिवंगत हुनुभएको थियो। त्यो मलाई लाग्छ कम नेपालीहरूलाई हेक्का होला, किनभने त्यस्तो होनहार छोरो बुहारी त्यसरी जाँदाखेरि अब गहिरो पिर परेको हुनसक्छ वा त्यो संयोग मात्रै पनि हुनसक्छ। तर निर शाहजीले चाहिँ त्यो कुरा मसँग गर्नुभएको थियो, त्यसमा उहाँको आमा पनि बित्नुभयो। यो हिसाबले यो घटनामा तपाईँ कसलाई जिम्मेवार देखाउन चाहनुहुन्छ भन्ने कुरा गर्दाखेरि खास गरी सेनाका मान्छे, प्रहरीका मान्छे, शाही परिवारका राज परिवारका मान्छे, राणाहरू, शाहहरू, यो 5 निकायको मान्छेले चाहिँ यो घटनामा इन्टायरली नै युवराज दिपेन्द्रलाई नै भन्छन्। मेरो चाहिँ दृष्टिकोण के छ भने वीरेन्द्रलाई हान्नेसम्म चाहिँ दिपेन्द्रको काम हो, त्यसपछि चाहिँ यो घटना अरूले नै आफ्नो हातमा लिएको होला भन्ने जस्तो लाग्छ मलाई। यो हिसाबले एउटा यो ग्रान्ड डिजाइन थियो, सायद दिपेन्द्रलाई पनि उकासेको थियो कि। र यो घटनामा महत्त्वपूर्ण भनेको चाहिँ देवयानी हो। देवयानी चाहिँ अहिले पनि छिन्। यो वैवाहिकताको प्रकरणलाई नै काम चाहिँ उकास्ने गरी भएको थियो। देवयानीलाई उकास्ने, महारानी नभइकन बिहा नगर्ने, दिपेन्द्रले देवयानीसँग बिहा नगरी नछोड्ने, ऐश्वर्यले देवयानीसँग कुनै हालतमा बिहा हुन नदिने, किनभने त्यहाँ चन्द्र शमशेर खलक दरबारभित्र छिर्ने कि जुद्ध शमशेर खलक दरबारभित्र छिर्ने भन्ने चाहिँ उनीहरूको पुस्टौनी एउटा असमझदारी रहिआएको रहेछ अघिदेखि नै। र राज परिवारसँग जोडिएको परिवार भनेको चाहिँ जुद्ध शमशेरको खलक भयो, यो पशुपति शमशेरको खलक भनेको चाहिँ चन्द्र शमशेरको खलक। यो खलक खलक मध्ये कुन खलक चाहिँ दरबारभित्र पस्ने होडबाजीले गर्दा त्योलाई बुझेर राजदरबारभित्रको सम्बन्धलाई विकराल बनाइदिने, अन्तत गएर राजवंश नै सिद्ध्याइदिने, अन्यथा राजपरिवारले खास गरी सेनाको कमानमा राखेर नेपाल र नेपालीलाई स्थायित्व भइरहन दिनमा जे भूमिका खेल्यो त्यो भूमिका सदाकालको लागि अन्त्य गराइदिने ग्रान्ड डिजाइन अन्तर्गत वीरेन्द्रको वंशविनाश गराइएको हो भन्ने भरपर्दो विश्वास छ। तर हामी यसमा किटानी केही पनि भन्न सक्दैनौँ। कसरी यस्तो भयो, किन यस्तो भयो, दिपेन्द्रलाई कसले मार्यो, निराजनलाई कसले मार्यो। निरसाले चाहिँ मसँग भन्नुभएको थियो यो प्रश्न चाहिँ अनुत्तरित नै छ। कसले हान्यो त दिपेन्द्रलाई, निराजनलाई कसले हानेको, ऐश्वर्यलाई कसले हानेको भन्ने पनि प्रश्न नै छ दिपेन्द्र हाम्रो निरसाको विचारमा चाहिँ।
तर वीरेन्द्रमाथि हान्ने चाहिँ दिपेन्द्र नै हुन् भन्ने निरसाको कन्क्लुजन देखिन्थ्यो। अब हामीले त यिनै सूचनाहरूको भरमा जो गोरख शमशेर हुनुहुन्थ्यो श्रुतिको दुला, उहाँको एउटा अन्तर्वार्ता नेपाल पाक्षिकमा छापिएको थियो। त्यति बेला म पनि नेपाल पाक्षिकको स्तम्भकार थिएँ। त्यहाँ उहाँले भन्नुभएको छ, तपाईँहरू कोही पनि विश्वास गर्नुहुन्न कि यो घटनामा दिपेन्द्रको हात छ, तर यसको चाहिँ साँची म छु, यो इन्टायरली दिपेन्द्रले गरेको भनेको छ उनले त्यहाँ। तर उनले पनि के भनेको छ भने दिपेन्द्रमाथिको दोषारोपण कोही पनि मान्न तयार छैन। मैले कतिपय अन्तर्वार्ताहरूमा के भन्ने गरेको छु भने कतिपय घटनाहरू यसरी घट्छन् जुन घटना गरौँ भनेर मान्छेले गरिराखेको हुँदैन, तर त्यो घटना घटित हुन पुग्छ भन्दै उदाहरणको लागि दिपेन्द्र भनेर दिपेन्द्रलाई बाबुको ज्यान जाँदैछ भन्ने कुरा चाहिँ थाहा थियो, तर बाबुको ज्यान सँगसँगै मेरो पनि ज्यान जाँदैछ भन्ने कुरा चाहिँ थाहा थिएन। त्यसकारण अज्ञानतावश उनले योजनाबद्ध होला तर म नै मारिन्छु भन्ने एक्का चाहिँ थिएन उनलाई। उनले गोली चलाए, गोली चलाएपछि बाबुको ज्यान त ढल्यो, तर त्यसपछि त्यो घटनालाई कुनै अर्कोले टेकओभर गर्यो र त्यो टेकओभर गर्ने मान्छेले बाँकी काम त्यहाँ तमाम गर्यो भनेर मैले भनेको। धेरै मान्छेले मलाई गाली गरे, वीरेन्द्रले बाबु मार्यो भन्ने तैँले देखिस् कि, कहाँ देखिस्, कसरी देखिस् भने जस्तो कुरा गरे साथीहरूले। तर त्यो एउटा चाहिँ हाइपोथेसिस मात्रै हो, किनभने मैले आफै देखेको त होइन, म त्यहाँभित्र छँदा पनि थिइनँ। अब त्यसका लागि भरपर्दा तथ्याङ्कहरू पनि छैनन्, त्यो कुरा त प्रष्टै हो। सँगसँगै अर्को प्रष्ट कुरा के हो भने वीरेन्द्रको वंश विनाश गर्नुपर्ने कुनै पनि कारण थिएन, किनभने वीरेन्द्र संवैधानिक राजा हुन तयार भइसकेका थिए, जनताको अधिकार जनतालाई दिइसकेका थिए, दलले भनेको कुरा चाहिँ मान्न थालिसकेका थिए। त्यस्तो एउटा संवैधानिक दायरामा आइसकेको राजपरिवारलाई समाप्त गर्नुपर्ने नेपालीसँग त कुनै पनि कारण थिएन, किनभने नेपालीसँग राजाहरूसँगको द्वन्द्व भनेको चाहिँ शक्तिलाई लिएर हो। शक्ति राजाले लियो भनेदेखि नेपाली जनतालाई त्यो कुरा मान्य हुँदैन, खास गरी नेपाली जनताका प्रतिनिधिहरूलाई त पटक्कै मान्य हुँदैन। शक्ति हस्तान्तरण गरिसकेको अवस्थामा राजपरिवारसँग नेपाली जनताको कुनै पनि द्वन्द्व छैन, किनभने यो देश राजाहरूले नै बनाएको हो। पछिल्लो पटक मैले महेश आचार्यसँग एउटा टक लिएको थिएँ, त्यसमा उहाँले पनि त्यही कुरा भन्नुहुन्थ्यो, राजा संवैधानिक दायरामा बसिदिएको खण्डमा हाम्रो राजासँग कुनै पनि द्वन्द्व होइन, तर राजाले पटक पटक संविधान मिच्ने कुरा भएको छ, पटक पटक शक्ति हत्याउने कुरा भएको छ। यो कुरा चाहिँ जनताका प्रतिनिधिहरूलाई मान्ने हुन सक्दैन थियो। त्यसैको कोपमा परेर नेपालबाट राजतन्त्र गएको, गणतन्त्र आएको। पछिल्लो पटक मैले पनि राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, भेट्दाखेरि मैले यही कुरा भनेको थिएँ, सरकार हजुरले जुन टिम लिएर हिँडी बक्सियो त्यो अत्यन्त कृतज्ञ टिम थियो, त्यो राजावादी पनि थिएन, राजसंस्थावादी पनि थिएन, त्यो पदखोर थियो, अवसरवादी थियो र पदको लागि ऊ त्यो धन्दा गर्थ्यो। बाहिर बाहिर राजाको जय जयकार गर्थ्यो, भित्रभित्र राजाको विरुद्धमा चुक्ली लगाउँथ्यो, स्वार्थको लागि जे पनि गर्ने कुरामा ऊ तत्पर हुन्थ्यो। त्यसको लागि कमल थापाहरूको अभिव्यक्ति हेरे पनि हुन्छ। जब कमल थापालाई राप्रपाबाट विस्थापित गरियो त्यसपछि उनको पहिलो प्रतिक्रिया के थियो भने वीरेन्द्र वंश विनाशका सम्बन्धमा राजा ज्ञानेन्द्रलाई केरकार गरिनुपर्छ भन्ने थियो कमल थापाको। भेखबहादुर थापाको किताब त बजारमा अहिले पनि पाइन्छ। भेखबहादुर थापाहरूलाई 25 वर्षको उमेरमा सचिव राजाहरूले नै बनाएको थियो, तर राजतन्त्रलाई नै नराम्रोसँग कटाक्ष त्यहाँ गरिएको छ। भेखबहादुरकी छोरीको त एउटा किताब छ, त्यसमा उनले यहाँसम्म लेखेको छ नेपालको समस्या भनेकै राजतन्त्र हो। यो खालका मान्छे लिएर राजा हिँडेको हुनाले राजाको लागि हाम्रो देशमा वातावरण थिएन। त्यो कारणले र त्यो परिवेशमा राजाले जुन पावर टेकओभर गर्ने निर्णय भयो त्यो गल्ती थियो। त्यसपछि राजाले त्यहाँबाट बाहिरिने स्थिति भयो। राजा बाहिरिसकेपछि अहिले राजाको लोकप्रियता बढेको छ। राष्ट्रपति कहीँ जाँदाखेरि जति मानिस राष्ट्रपतिको पछि लाग्छन् ती मानिसहरू तिनै चाटुकार मात्रै हुन्। फेरि सलो टान्ने, मैले के पाइहाल्छु कि, अलिकति पैसा पाइहाल्छु कि, मेरो छोरालाई केही हुन्छ कि, छोरीलाई केही हुन्छ कि, यस्ता खालका मान्छेहरू मात्रै त्यसको वरिपरि घुम्छन्। जस्ता मान्छे राजाको वरिपरि घुम्थे त्यस्तै खालका मानिसहरू राष्ट्रपतिको वरिपरि घुम्छन्। तर राजा ज्ञानेन्द्र जनकपुर जाँदाखेरि 20,000 मानिसको हुल थियो भने पशुपतिमा त कति हो कति मान्छे, भर्खरै मङ्गल बजारमा त तपाईँहरूले पनि देख्नु भएको छ, बिर्सिनु भएको छैन। नेतालाई त्यसरी घेर्छन् त आजभोलि जनताहरूले।
बरु म आफ्नो क्रेज देख्छु बजारमा बरु, तर उनीहरूप्रति मान्छेको म अनास्था देख्छु। यो स्थिति राजाहरूको छैन। त्यसकारणले यही इन्जोय गर्नु राम्रो हुन्छ सरकार। फेरि तिमी पावरमा आयो भने फेरि तिमीले उनै मान्छे लिन्छौ र ती मान्छे त्यस्तै छन्, त्यसपछि त तिम्रो यो देशमा बसाइ नै हुँदैन, यही राम्रो छ सरकार भनेर म त्यहाँबाट हिँडेँ। बुझेँ बुझेँ भन्दै त्योबाट के बुझेको नि थाहा छैन। यही हो नेपालको राजतन्त्रको क्रोनोलोजी। त्यसकारण नेपाली जनतालाई एउटा सङ्कट के थियो भने यो देशको जो गर्ने, यो देशलाई यहाँसम्म ल्याउने, पूर्व पश्चिम राजमार्ग बनाउने, कोदाली राजमार्ग बनाउने, कल कारखाना खोल्ने, नेपाली भाइ छोराहरूलाई एउटा रोजगारीको व्यवस्था मिलाइदिने, यस्तो राजपरिवारलाई कसरी यहाँबाट विदा गर्ने भन्ने ठुलो धर्म सङ्कट हामीलाई थियो। तर राजपरिवारको आफ्नै व्यवहारले गर्दाखेरि उनको वरिपरि बस्ने जुन संयन्त्र छ त्यो संयन्त्रको गैर जिम्मेवारीले गर्दाखेरि उनीहरूकै खेलबाट राज संस्था बाहिरियो, नेपालमा गणतन्त्र आयो। यसका लागि नेपाली जनताहरूले दोषभागी भइरहनु पर्ने अवस्था केही पनि छैन, किनभने यसलाई लिएर हामीले कुनै गल्ती गरेका छैनौँ। उनीहरू नै लडे, उनीहरू नै भिडे, उनीहरूले नै मारे, उनीहरू नै विदेशमा गए, सबै कुरा उनीहरू गए, उनीहरूले नै गरे, हामीलाई केही दोष छैन। जस्तो मेरो कुरा गर्ने भने म कुनै राजावादी होइन, राज संस्थासँग मेरो लिनु दिनु केही पनि छैन। खालि इतिहासको एउटा विद्यार्थी भएको हुनाले त्यसको वस्तुनिष्ठ मूल्याङ्कन इतिहासको विद्यार्थीले पनि नगर्ने हो भने त अरूले गर्दै गर्दैन, किनभने अरू त राजनीतिक आधारमा विषयलाई बुझ्छन्। फाइदा भयो भने राजाभन्दा राम्रो कोही छैन भन्छन्, फाइदा भएन भने राजै चाहिँदैन भन्ने कुरा हुन्छ। सूर्यबहादुर थापाहरूको कुरा त्यही हो, कमलबहादुर थापाहरूको कुरा त्यही हो, सेनाका ठुल्ठुला पतिहरूको कुरा त्यही हो। उनीहरू नै हुन् नि सल्लो ठोक्ने त, उनीहरू नै हुन् प्रधानमन्त्री हुने। हामी त के भएको छौँ र? हामीले त के लिएका छौँ र? पसिना बगाएका छौँ, त्यो अनुसारको दुई पैसा आएको छ, पेट पालेका छौँ, आफ्नो दायित्व कहिले पनि बिर्सेका छैनौँ। यो हिसाबले राजतन्त्रलाई कसरी हेर्ने, उसले बनाएको देशलाई कसरी हेर्ने र हामीले कसरी चाहिँ आफ्नो भूमिका सही तरिकाले परिपालन गर्ने, यो प्रश्नको सन्दर्भमा मात्रै मैले जस्तो राजासँग भेट्न गएँ, ए दरबारिया भयो, राजासँग भेट्न गएँ। अस्ति पनि मेरो एउटा देखिरहेको थिएँ, डाक्टर साहब मान्छे त महान हो तर कहिलेकाहीँ प्रतिगामीलाई भेट्न जानुहुन्छ र पो चित्त दुख्छ भनिरहेको थिएँ। अब त्यसो भने त रिपोर्टर्स क्लबमा पनि आउनु भएन, कसैलाई भेट्ने बोल्ने जाने खाने केही पनि भएन। त्यो गलत दृष्टिकोण हो। हामीले एउटा सही दृष्टिकोण पनि बनाउनुपर्छ। राजालाई कसरी हेर्ने, एकीकरणलाई कसरी हेर्ने, धर्मलाई कसरी हेर्ने, सङ्घीयतालाई कसरी हेर्ने, जाति जनजातिलाई कसरी हेर्ने, मधेसलाई कसरी हेर्ने, पुरा दृष्टिकोण हुनुपर्छ। अहिले यो कैलाश सिरोहीकै कुरा पनि त आयो। कैलाश सिरोहीलाई भन्दा भन्दै भन्दा भन्दै यो नेपाली नागरिक होइनसम्म पनि हामीले भन्न भ्यायौँ। नेपाली नागरिकता प्राप्त व्यक्ति गैर नेपाली हुने भन्ने त कुरै हुँदैन नि। एउटा कागज त पक्कै कैलाश सिरोहीको गोजीमा थियो, पक्का थियो नि, त्यो बिना त कान्तिपुर दर्तै हुँदैन थियो। अरू उद्योगमा पनि उनको लगानी थियो, यावत कुराहरू थिए। गल्ती थियो भने पैसा खाएर गैर नेपालीलाई नागरिकता दिने त्यो हाकिमको गल्ती थियो। हामीले त्यसलाई पो अगाडि ल्याउनुपर्छ त। कसरी त्यो नागरिकता दिइयो? मैले चाहिँ चोरेरै पास गरेँ पनि डिग्री त लिएँ नि त, मैले डिग्री लिइसकेर चोरेर पास गरेको भनेर हुन्छ? त्यो त चोरेर भए पनि पास त गरिसकेँ त मैले। जस्तो प्रेस काउन्सिल भाइहरू पत्रकार सारा मिलेको छ छैन, एउटा प्रेस पास छ भने त छ त। अब त्यो के गरेर प्रेस पास लियो, कसरी लियो? हिजो मैले चाहिँ सिंहदरबार पस्नुपर्ने भयो। अब सिंहदरबार जोसुकैलाई पस्न दिँदैन, कसरी पस्ने त भन्दा पत्रकार साथीले एउटा जुक्ति निकाल्यो। के जुक्ति निकाल्ने? म ड्राइभर भएर ड्राइभरको सिटमा बस्छु, हजुरले कार्ड बोक्ने, कार्ड थपक्क देखाउने, प्रहरीले यसो गरिदिन्छ, भित्र जाने। सुइँ हामी गयौँ, कार्ड होल्डर चाहिँ ड्राइभरको सिटमा बस्यो, मैले त्यो कार्ड देखाएर यसो गरेँ, यसो देखाएँ, प्रहरीले यसो गरिदियो, म त्यो भित्र छिरेँ। जुनसुकै कार्ड लिएर पनि म भित्र छिरेँ नि त। त्यस कारणले अब यदि त्यो सुरक्षा निकाय हो भने त्यसमा पनि ठिकसँग जाँचबुझ गर्नु पर्यो। गलत मान्छेले जान नपाउने भने गलत मान्छेलाई जान नदिनु पर्यो। तर गइसकेपछि त त्यहाँभित्र त आउने व्यवस्था थिएन, तपाईँ कसरी आउनुभयो भन्ने कुरा त भित्र त हुँदैन नि। म त भित्र छिरिसकेँ। कैलाश सिरोहीको नागरिकता कुरा पनि त्यही हो, उनी वंशज हुन्, अङ्गीकृत हुन्, यो गौण कुरा भयो। बाबुको अङ्गीकृत कसरी, छोराको वंशज कसरी, के हेरेर दिएको त्यसले? त्यसो भने हेरेरै त दिएको होला। त यो खालको जो पद्धति हामीले अवलम्बन गरेका छौँ, त्यसपछि मलाई लाग्छ धेरैजसो नेपालीहरू त मलाई दृष्टिकोण विहीन नै जस्तो लाग्छ। एउटा दृष्टिकोण बिना एउटा के मन लाग्छ फ्याट्ट भनिदिने, एउटा के मन लाग्छ ठ्याक्क गरिदिने, किनभने सबैको लक्ष्य विदेश उड्ने भन्ने नै छ। यसो पढे जस्तो गर्ने, पढिहाल्यो भने पढिहाल्यो, पास भइहाल्यो भने पास भइहाल्यो, भइएन भने भिसा भरेकै छ, पाइहाल्यो भने उडिहाल्ने हो, खेलाची जस्तो। यसले गर्दा हामीले उत्पादन गर्नुपर्ने जति उत्पादन पनि गर्न सकेनौँ, हुनुपर्ने जति क्यारियर पनि हाम्रो हुन सकेन। जसको भयो त्यसको भइहाल्यो, जसको भएन जीवन बर्बाद भयो। यो तरिकाले अबको जीवन चल्दैन। अबको जीवन गम्भीर हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, प्राविधिक हुनुपर्छ र विश्व बजार अनुकूल हामीहरूले हुनैपर्छ। विदेशमा गए पनि प्राविधिक ज्ञान भएन भने त्यही हो। म एकचोटि विदेशमा पुगेको थिएँ, मेसिन हुँदो रहेछ त्यहाँ, थाल चाहिँ सफा गर्ने, थाल सफा गरेर त्यहाँ राखिदिने, हाम्रो काम त्यति हो। त्यो थाल चाहिँ त्यहाँ मेसिनमा हालेपछि मात्रै सफा हुँदो रहेछ, तर त्यो मेसिन चलाउन नजान्ने हो भनेदेखि भाँडा माझ्ने काम पनि पाइँदैन साथी हो। विदेश जान्छु भाँडा माझ्छु भनेर सोचेको छ भने त्यो पनि हुँदैन। भाँडा माझ्न पनि तालिमै हुनुपर्छ। त्यहाँ चाहिँ रोटी बेल्न त हुनुपर्छ पर्छ, अरू ड्राइभिङ गर्न अरू गर्न तालिम बिना त केही पनि हुँदैन नि। त्यसकारण हामीले प्राविधिक ज्ञान लिनै पर्यो, वैज्ञानिक दृष्टिकोण हुनै पर्यो, स्वावलम्बी हुनै पर्यो, पसिना बगाउनै पर्यो। मुख्य कुरा यो दुनियाँलाई हेर्ने सही दृष्टिकोण सबै मानिसहरूसँग हुनु पर्यो। त्यस्तो भयो भने मात्रै राजतन्त्रलाई हेर्ने दृष्टिकोण, अघि पनि मैले भने, अब कालो छाला देख्ने बित्तिकै अत्यन्तै म आफू पनि त्यस्तै दोषबाट थिएँ क्या म। यो त कालो छाला अथवा पहाड मधेस यस्तो मात्रै देश होइन नि त, यहाँ त 142 जात जाति छन्, सबैका आफ्ना मूल्य मान्यताहरू छन् यहाँ त सबै यो सब। तर मुख्य कुरा के हो भने कुनै पनि देश बनाउँदाखेरि कुनै पनि देश त विभाजितै हुन्छ नि त। अमेरिका नै 52 टुक्रा थियो, जर्मनी नै 38 टुक्रा थियो, चाइना नै छिन्न भिन्न थियो, भारतमै 700वटा राज्यहरू थिए। ती राज्यहरूलाई एक ठाउँमा अङ्ग्रेजहरूले पारिदिएपछि आजको भारत बनेको हो। यहाँ सामन्तवादले नेपाल राष्ट्रको रचना गर्यो, त्यहाँ साम्राज्यवादले भारतको रचना गर्यो। दुनियाँका राज्यहरू त त्यसरी नै बनेका हुन्छन् नि, त्यहाँ विभेद हुन्छ, अरू कुराहरू पनि हुन्छन्, त्यसलाई हामी निराकरण गरौँ। समावेशी भनेको त्यही हो, समावेशी राज्य बनाउने भन्ने धारणा आएको नै त्यही छ। त त्यसलाई हेर्ने एउटा दृष्टिकोण चाहिँ सबै नेपालीहरूमा हुनुपर्नेमा अलिकति हचुवा, अलिकति स्वार्थी र अलिकति मनोगत एउटा जीवन पद्धति भएको हुनाले हामी अहिले पनि असरल छौँ, अप्ठ्यारोमा छौँ, गन्तव्य र लक्ष्यमा पुग्न सकेका छैनौँ र हामीहरूले दुःख पाएका छौँ भन्ने जस्तो लाग्छ मलाई। यही सडकको बारेमा मैले यहीँ पनि कतिचोटि भनेर ल भन्नु त, यो परिसरभित्र पनि त महिनाको 10 लाख त केही नभए उठ्दो हो। महिनाको 10 लाख हामीबाट लिनेले एउटा सडक बनाइदिनु पर्दैन? 9 करोड कि कति त यहाँ समाज कल्याण मन्त्रालयको मन्त्री, गत वर्षको मन्त्रीले भ्रष्टाचारको फाइल बोकिरहेको छ, 9 करोडको। 9 करोड भनेपछि त 9 अरबको बजेट त चलाएको होला यहाँ, 9 करोडको कहाँ भ्रष्टाचार लाग्छ त्यहाँ? तर सडकको अवस्था हाम्रो हेर्नु त, यति कति लाग्छ? 5 लाख पनि लाग्दैन होला यति बनाउन। अब अहिले महानगर अन्यत्र हेरौँ, अघिल्लो वर्ष बिरुवा रोप्यो, पछिल्लो वर्ष बिरुवा फाँड्यो, अघिल्लो वर्ष टाइल लगायो, पछिल्लो वर्ष फेरि त्यसलाई निकालिदियो। हेर्नु अहिले हेर्नु त बजारमा त्यो एउटा अलिकति तीका पुराना इँटा भए पनि त यहाँ ल्याएर राखिदियो हुन्छ नि त, फ्याँक्नुभन्दा त त्यो राम्रो हो। तर राष्ट्रको सम्पत्तिलाई हेर्ने दृष्टिकोण छैन हाम्रो। खालि कमिसन आउनु पर्यो, आफ्नो राजनीति सोचिनु पर्यो, आफूले पद पाउनु पर्यो, बास अरू केही पनि चाहिएन। यो गलत दृष्टिकोण हो, हामी यतातिर नलागौँ। वीरेन्द्रको वंश विनाशमा पनि हुन्छ भने गम्भीर तरिकाले केही तथ्याङ्कहरू छन् भने ती तथ्याङ्कहरू ल्याउने, भोलिको पिँढीको लागि सूचना छोडिदिने। जस्तो यहाँ पनि त धेरै साथीहरूले बिए पास गर्नुभएको होला, कोत पर्व पढ्नु भएको होला, राणा शासन पढ्नु भएको होला। राणा शासनको बारेमा हामीलाई गाली गर्न मात्रै सिकाइयो, यी राणाहरू यस्ता हुन्, यी राणाहरू यस्ता हुन्, हामीलाई यो मात्रै भन्न सिकाइयो। तर नयाँ मुलुक त जङ्गबहादुरले ल्याइदिएको हो नि त। अहिले टोटल हाम्रो देशमा जति पनि अन्न उत्पादन हुन्छ त्यसको 22% चाहिँ राणाले ल्याएको नयाँ मुलुकबाट उत्पादन हुन्छ। राणाहरूले कति लुटे होला र यो देशलाई, तर त्योभन्दा धेरै त त्यो नयाँ मुलुकबाट हामीलाई मिलेको जस्तो मलाई लाग्छ। तर हामी त्यो मान्नेवाला छैनौँ। राणाले सिद्ध्याए, राणाले सिद्ध्याए, राणाले सिद्ध्याए ठिक हो, तर ल्याए पनि त।
सुगौली सन्धिले गुमाएको क्षेत्र हो त्यो। अन्नको 22% भनेको कम्ती हो। हामीले 1860 इस्वीदेखि जङ्गबहादुरका पालादेखि धमाधम त्यहाँबाट त्यो फाइदा लिइराखेका छौँ। अहिले लाखौँ मान्छे नयाँ मुलुक बाँके, बर्दा, कैलाली, कञ्चनपुरमा बसोबास गर्छन्। समृद्ध क्षेत्रमध्ये त्यो पर्छ। राणाले नै ल्याएको हो नि त। राणा शासन पो खराब थियो त, पृथ्वीनारायण शाह पो सामन्ती थिए त, तर यो देश त जोडिदिए नि त। हाम्रा बाबु पो कस्ता थिए कस्ता थिए, तर हामीलाई त जन्मायो नि त। जन्म दिने जन्मदाताभन्दा ठुलो को हुन सक्छ? तर पृथ्वीनारायण शाहलाई गाली गर्नु र जन्म दिने जन्मदाता आमा बाबुलाई गाली गर्नुको बिचमा केही पनि फरक छैन। बाबु सही हुनसक्छ, गलत हुनसक्छ, बाबु काङ्ग्रेस नहुन सक्छ, प्रधान पञ्च हुनसक्छ नि त। मेरै बाबु प्रधान पञ्च थियो। अब मेरो बाबुको समयमा प्रधान पञ्चको चल्ती थियो, म क्रान्तिकारी भए भएको नि त। मेरो छोराले वैज्ञानिक हुनु अनि देश र दुनियाँको सेवा गर्नु मेरै हजुरबाबुको रगत त हो नि त्यो पनि। म मार्फत मेरो छोरो जन्मियो। यसरी दुनियाँमा आफ्नो भूमिका आफ्नो युगमा आफ्नो समयमा खेल्दै जाने हो। तर यो दृष्टिकोणको कुरा हो, यो हामी कहाँ छैन। जे मन लाग्यो, जस्तो मन पर्यो। अघि मैले भने नि, भेखबहादुर, कमलबहादुर, सूर्यबहादुर, हेर त यी बहादुरहरू। राजाले भेखबहादुर अमेरिकामा पढ्दै रहेछन्, यसो हेरे राम्रो छ केटो। भेखबहादुरको त गुरुले नै भनिदिएको अरे, एकदम राम्रो विद्यार्थी छ तिम्रो यहाँ एउटा, यसले तिमीलाई राम्रो गर्ला जस्तो लाग्छ मलाई भनेको अरे। ल भेखबहादुर तिमी आउनु भने अरे, त्यही किताबमा लेखेको। अब मसँग त खर्च छैन, केही छैन, कसरी आउनु सरकार भने अरे। त्यो खर्चको व्यवस्था पनि हुन्छ। खर्चको व्यवस्था गरिकन यहाँ ल्याएर 25 वर्षको दुधे बालकलाई त सचिव भइस् भन्दै, 25 वर्षको दुधे बालक सचिव हुन्छ त राजाले भनिदिएपछि भनिदिइहाल्छ। अहिले त मन्त्री भइस् भनेपछि मन्त्री भन्छ कि भइँदैन? त मन्त्री भइस्, सम्धिको सम्धि त मन्त्री, त्यसको पनि सम्धि त राजदूत। छँदैछ त चलन अहिले पनि, न चुनाव जित्नुपर्छ न केही छ कि छैन चलन। राजा त पावरफुल हुन्थ्यो, त सचिव भइस्, भेखबहादुर थापा सचिव भए। त्यसपछि के के भए के के भए, योजना आयोगको सदस्य सचिव भए, के के भए, राष्ट्र ब्याङ्कको गभर्नर भए, नेपाल राष्ट्रको मन्त्री भए। त्यसपछि त सबै तपाईँहरूलाई थाहै छ, अमेरिकाको राजदूत भए, श्रीमतीको पाएक परेको धराका यहाँ इन्डिया भनेको उनीहरूले इन्डिया सरुवा गरिदिए। त्यतिले पुगेन, मन्त्री बनाउने भन्थे। लास्टमा के लेख्छ, कन्क्लुजन के हुन्छ, यो देश बिगारेको राजाले हो। ल हेर हाम्रो देशको दुनियाँलाई बुझ्ने तरिका, सकेको नगर्ने हो। राजाले यति सके यति गरे। अब यो कोदारी राजमार्ग नहुन्थ्यो भनेदेखि अहिले ल यतापट्टि जानुहोस् त कस्तो छ हाम्रो लाइफ लाइन, यही कोदारी राजमार्ग हो। यदि यो कोदारी राजमार्ग हुँदैन थियो भने यो यता काभ्रे सिन्धुलीका मानिसहरूको अवस्था कस्तो हुन्थ्यो। ल अहिले नै जानुहोस् न ल। अस्ति नै चाइनाले उता यो कोभिड भूकम्पको बहाना पारेर उसले बन्द गरिदिएको थियो। म तातो पानी भन्सार हेर्न गएको, 200 जना त्यहाँ कामदारहरू यसरी यहाँ नाम्लो यसरी च्यापेर कहिले उताबाट ट्रक आउला र अनि त्यो भारी बोकेर दुई पैसा गोजीमा हालौँला, चामल र तेल घरमा लिएर जाउँला भनेर पर्खेको 4 वर्ष पर्खिँदा पनि त्यो बाटो खुलेन। बल्ल बल्ल योचोटि खुलिरहेछ त्यो बाटो। अवस्था त्यस्तो छ भने त्यति बेला कस्तो थियो होला त। त्यस कारण त्यति गर्न सके त्यति गरे, धन्य छन् भन्छु म चाहिँ। अब केही बाँकी छ, विभेद छ, शोषण छ, महिलामाथि दुर्व्यवहार छ, छुवाछुत छ, दलित भनेको छ, प्रशस्त समस्याहरू छन् नि। अहिले पनि दहेज भएन भनेर दिदीबहिनीमाथि चाहिँ आगो लगाउने काम गरिन्छ, घरबाट निकाल्ने कुरा गरिन्छ, त्यो छँदैछ। त त्यसलाई हामी निराकरण गरौँ। तर यो देश त जम्मैलाई चाहियो नि त। त यो चाहिएको देश निर्माण गर्नेमा राजा वीरेन्द्रले पनि सकेको योगदान गरेका थिए। दुर्भाग्य उनको जीवनको अन्त्यतिर वंशसहित समाप्त गरियो र त्यसैको आधारमा नेपालमा राजतन्त्र गयो र गणतन्त्र आयो। मलाई लाग्छ मैले केही कुरा भने, यति गरेर हामी छुट्टी लिउँ।
क्र्याट खालको देखिया थियो। उहाँको पहिलो भाषण जुन थियो, उहाँले त्यो राजा हुने बित्तिकै महेन्द्रको स्वर्गारोहण भएको थियो र उहाँले बेलुका त्यो दिन के भन्छ भने म र मेरो श्रीमती भनेको छ, हामी र हाम्रो बडा महारानी भनेको छैन। र त्यहाँबाट हामीले के सोच्यौँ भनेदेखि राजा डेफिनेट डेमोक्रेट हो। राजा वीरेन्द्रलाई मैले एकचोटि चाहिँ राम्रोसित चिनेको हुँ। कुन अर्थमा भनेदेखि तपाईँलाई थाहा छैन होला, तपाईँ धेरै कोही जन्मे पनि थिएन होला। 28 सालमा, 26-27 सालमा क्विन रत्नालाई गोली लाग्यो।
क्विन रत्नालाई गोली लाग्यो, तपाईँलाई विश्वास नलाग्ला, उहाँलाई गोली लाग्यो, शिकारको यात्रामा गोली लाग्यो र त्यो गोली लागेपछि उहाँलाई वीर हस्पिटलमा उपचार गर्दाखेरि हामी ड्युटीमा खटिएका थियौँ। त्यस बेलामा राजदरबारको राजाको तर्फबाट चाहिँ नि ड्युटीमा त्यस बेलामा क्राउन प्रिन्स वीरेन्द्र र म डक्टरको तर्फबाट म थिएँ। सो हामी त्यस बेलामा केही गफ गरेका थियौँ। फेरि त्यो बेलादेखि मैले देखेँ उहाँ ज्यादै माने एकदम भलाद्मी मान्छे, मिलनसार मान्छे होइबक्सिन्थ्यो। अब हत्याको दिनको कुरा हो। म राति सुतिराखेको थिएँ, करिब 11 बजे मलाई एउटा आफन्तको फोन आयो कि सुन्यौ तिमीले त्यहाँ राजदरबारबाट गोली काण्ड भयो भने सुनियो भनेर भन्यो। मलाई थाहा छैन, म त सुतिरहेको थिएँ। तर सबै कुरा बुझ्दाखेरि त्यत्रो वंशनाश नै हुने गरी भएको रहेछ। अब म तपाईँलाई जे कुरा भन्न गएको छु नि अहिले यहाँ अनुमान धेरै लगाइएको छ, के भयो कसो भयो किन छानबिन भएन, म सबै त्यसको अलिकति विस्तारसँग कुरा गर्छु। म कुरा गर्दाखेरि यो मेरो आफ्नो होइन, मैले आँखादेखि हाल भएको व्यक्तिहरूसँगबाट लिएको कुरा म तपाईँलाई बताउँदैछु। त्यो दिन शुक्रबारको दिन थियो, राजपरिवारको जमघट हुने दिन थियो। त्यो जमघटमा चाहिँ नि अब भित्र उनीहरूको के बिचमा के कुराकानी भयो मलाई अहिले थाहा छ, तर मलाई त्यसमा थाहा थिएन। त्यहाँ चाहिँ नि दिपेन्द्रले कम्ब्याट ड्रेस लगाएर आएर गोली हानेको चाहिँ छ। र गोली हान्दाखेरि यतिसम्म भएको छ कि राजा वीरेन्द्रलाई गोली हानिसकेपछि ऊ अरूलाई हान्दै जाँदाखेरि फेरि फर्केर आएर राजा मरेछ कि छैन हेरेको छ। त्यो हेर्दाखेरि राजा त्यसमा मरे अब स्वर्ग भएको थिएन। त्यस बेलामा राजाको शिर उहाँको बहिनीको काखमा राखेर त्यो बहिनीले उहाँलाई चाहिँ नि हेरविचार गरिराखेको थियो। र त्यस बेलामा हाम्रो दिपेन्द्र आएर चाहिँ नि त्यहाँ फेरि गोली हानेर वीरेन्द्रको हत्या भएको चाहिँ छ। त्यसैले यो हत्या टाढा जान पर्दैन, डेफिनेटली दिपेन्द्र हत्या गरेको हो। कारण के भन्दाखेरि चाहिँ नि कारण अहिले जति हामी सबैलाई थाहा छ यो कुरा, कारण चाहिँ लभ अफेयर नै हो, लभ अफेयर नै हो, बिहेको सम्बन्ध हो। आखिरमा गएर अनेक अनुमान गरे, म दिपेन्द्रको चाहिँ मुकुटधारी मान्छे आयो भने, कहिले यताबाट चाहिँ नि टनल सुरुङ खनेर गएको छ भने, धेरै कुरा भने त्यो होइन। कुरा चाहिँ के भने दिपेन्द्रले वंशनाश गरेको चाहिँ हो, मेन कुरा चाहिँ हो लभ अफेयर नै हो, त्यो बिहेको सम्बन्ध कुरा चाहिँ थियो। अब कुरा आउँछ त्यसपछि छानबिन किन भएन, के भयो भनेदेखि त्यसमा याद गर्नुहोस्, वंशनाश भएको छ राजाको, सबैजना प्यारालाइज भए। गिरिजाबाबु त्यस बेलामा प्रधानमन्त्री र राजा नहुने बित्तिकै उहाँ सर्वे सर्वा हुनुहुन्थ्यो। उहाँ जस्तो व्यक्ति पनि अब कम्प्लिट प्यारालाइज हुनुभयो, केही गर्न सक्नु भएन, कसरी अगाडि बढ्ने कसैलाई थाहा छैन। त्यस्तो घटना कोट पर्वपछि भण्डारकालपछि त्यस्तो भएको छैन भनेदेखि कसैलाई थाहा छैन कसरी अगाडि बढ्ने भन्ने कुरा। त्यसै त्यसमा छानबिनमा कस्तो भयो भनेदेखि कुनै पनि छानबिन भएन। त्यो रगत जहाँको त्यहाँ थियो त्यसलाई पछि पुछपाछै गरियो, त्यो कोठालाई बन्दै गरियो, त्यो घरलाई नै बन्द गरियो र छानबिन समिति पछि बनाए, राणाभाटको अन्डरमा छानबिन समिति बनाए। अब राणाभाटले छानबिन गर्ने प्रश्नै उठ्दैन थियो, त्यहाँ त पुलिसले सिबिआईले यस्ताले जाँचबुझ गर्नुपर्ने ठाउँमा पोलिटिसियनहरू राखेर चाहिँ जाँचबुझ गरे जस्तो देखाए, त्यो के पनि भएन। तर त्यो जाँचबुझ समितिले चाहिँ गएर राजपरिवारको त्यहाँ भएका व्यक्तिहरूसँग केही परामर्श गरेको चाहिँ छ। त्यसबाट पनि बुझिन्छ कि दिपेन्द्र हत्या गरेको हो। त्यहाँबाट भेरी इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने किन सबैको सबै वंश गयो, किन ज्ञानेन्द्रको चाहिँ नि कसलाई पनि केही भएन, ज्ञानेन्द्रलाई केही भएन, पारसलाई केही भएन, किन त ज्ञानेन्द्रको मिसेस कोमललाई केही भएन, किन भन्दा यो भेरी इन्ट्रेस्टिङ कुरा छ। अब यहाँ त मैले बताउँछु, विश्वास गर्नुहोस् या नगर्नुहोस्, ज्ञानेन्द्र त्यो बेलामा क्राउन प्रिन्स, उनी पूर्व चाहिँ नि प्रोग्राम अनुसार उनी वीरगन्जमा थिए। वीरगन्जबाट त्यही दिन उनी हेटौँडा आउनु थियो प्रोग्रामको लागि। दिपेन्द्रले ज्ञानेन्द्रलाई त्यो दिन 3 चोटि फोन गरेर हजुर सवारी होस् आज बेलुकाको पार्टीमा भनेको छ।
3 पटक उहाँले फोन गरेर सवारी हुनैपर्छ, आउनै पर्छ भनेर भनेको छ। त ज्ञानेन्द्रले के भनेको छ भनेदेखि मेरो त प्रोग्राम छ, पूर्व निर्धारित प्रोग्राम छ, म कसरी आउने? होइन, सवारी हुनैपर्छ। 3 चोटि गरेँ, ज्ञानेन्द्र आउनु सकेन, ऊ पोखरा पुग्यो। अब पोखरा पुगेपछि यहाँ के घटना भयो, जे भयो, त्यसबाट मुवा बडामा रत्नाले चाहिँ नि उहाँलाई त्यो घटनापछि फोन गरेर तिमी तुरुन्तै आऊ भनेर उहाँले हुकुम भएपछि अब ज्ञानेन्द्र यहाँ आउनु पर्यो। आउँदाखेरि ज्ञानेन्द्रको भनाइअनुसार चाहिँ नि किन बोलायो थाहा छैन, तर जब बोलाउँदाखेरि जुन किसिमको राजकीय त्यो प्रोटोकल अनुसार उहाँले लग्यो, उहाँले भन्दा के गडबडी त धेरै ठुलो भएको छ, किनभनेदेखि राजकीय प्रोटोकल अनुसार, राजाको प्रोटोकल अनुसार मलाई बोलाइएछ। सो गजुरीबाट यहाँ आउँदाखेरि उनलाई जुन क्याभलकेडमा ल्याइयो, उनलाई शङ्का पर्यो र यहाँ आउँदाखेरि त अब यो भएको बुझिहाल्यो। अब कोमल किन के भएन मान्छेले भन्छन्, अब त्यो म त बताउँछु, भेरी इन्ट्रेस्टिङ छ यो कुरा। अरू सब शारदालाई गोली लाग्यो, उनी खत्तम भए, शान्ति शाहजादी शान्ति खत्तम, शाहजादी खत्तम, सबै खत्तम भए, किन कोमललाई के भएन त? कुरा के भनेदेखि दिपेन्द्रले गोली हान्दै जाँदाखेरि ढले, एकपछि अर्को ढल्दै गए, ढल्दै गए, ढल्दै ढल्दै जाँदाखेरि एउटा दिदी ढल्यो, अर्को दिदी ढल्यो, त्यसमाथि कोमल ढल्यो, उसलाई गोली लागिसकेको छ, उसले ढल्यो, त्यसपछि दुईवटा त मरिसकेका थिए, उसको माथि अरू राजकुमारीहरू ढल्दाखेरि चाहिँ नि उनी बचिन्। आखिरमा बताउँ तपाईँहरूलाई, आजको दिनसम्म पनि एक्स राजा एक्स रानी कोमलको चाहिँ नि छातीमा जुन गोली छ नि त्यो निकालिएको छैन, निकाल्न सकिएन, के त्यो निकाल्यो भनेदेखि उनको डेथ हुनसक्छ। त्यसैले कोमललाई केही नभए होइन। पारसको बारेमा, पारसलाई किन केही भएन त भन्दाखेरि कुरा के थियो भने त्यहाँ जुन लभ अफेयर चलेको थियो त्यो लभ अफेयरमा दिपेन्द्रको पक्षमा दुईजना मात्रै थिए, एउटा निराजन, एउटा पारस, अरू सबै परिवार चाहिँ नि मुवा पक्षका थिए। सो दिपेन्द्रको टार्गेट चाहिँ नि जो जो उसको अगेन्स्टमा थिए उनी टार्गेट थिए, तर आफ्नो पक्षको पारस थियो, निराजन थियो। सो पारसलाई कसरी बाँच्यो भन्दाखेरि पारसलाई दिपेन्द्रले छोडिदिया हो, छोडेकै हो। त त्यसमै तपाईँ सोध्नु होला त निराजनलाई किन मार्यो त? के भनेदेखि हेर्नुहोस्, राजाको छोराहरूमा उनीहरूसँग हतियार बोक्ने उनीहरूलाई चाहिँ ऊ हुन्छ, पर्मिसन हुन्छ, स्पेसिफाइड हतियार बोक्ने हुन्छ। निराजनसँग पनि पिस्तोल छ, दिपेन्द्रसँग पनि पिस्तोल छ, त्यो उनीहरूको चाहिँ हक अधिकार छ। अब दिपेन्द्रलाई थाहा छ कि मेरो भाइसँग पिस्तोल छ, दिपेन्द्रले आमालाई ठोकिसक्यो, आमा ढलिसकिन्। निराजनले के गरेछ भनेदेखि उनले भाइ दाईलाई चाहिँ दाई ह्यान्ड्स अप, दाई नगरौँ भन्दै गएको छ, तर उसले दिपेन्द्रलाई के परेको जस्तो मलाई लाग्छ भनेदेखि मुवालाई ढालेँ, बुवालाई ढालेँ, भाइ मतिर आएछ, उसँग पिस्तोल छ, उसले मलाई हान्छ। जबकि निराजनले बाहिर निस्किनु अगाडि त्यो पिस्तोल झिकेर भुइँमा फ्याँकिसकेको छ। त्यो कुरा दिपेन्द्रलाई थाहा भएन। रिजल्ट के भयो भनेदेखि दिपेन्द्रले मन नलाग्दै नलाग्दै निराजनलाई पनि ठोक्यो। त्यसरी यहाँ धेरै माखे सानो छ। अब त्यहाँ मान्छे भन्छन् एडिसी के गरेर बसेका छन्, त्यो राजदरबार नबुझ्ने मान्छेहरू त्यो भन्छन्। एडिसीहरू एकदम पक्का थिए, उनीहरू जहाँ त्यो राज परिवारको जुन त्यो जमघट हुन्छ नि त्यहाँभित्र कोही पस्न पाउँदैन। उनीहरू आफ्नो अब हुन्छ नि, अब किल्ली बिल्ली हुन्छ, इल्ली बिल्ली हुन्छ, रमाइलो हुन्छ, अब त्यहाँ हुन्छ नि त्यो सबै अब परिवारमा जे हुन्छ हुन्छ। त्यस्तोमा चाहिँ एडिसीहरू त्यो जमघटभन्दा धेरै पर, निकै पर ढोकामा बस्छन् र उनलाई यताबाट फोन नगरिकन उनी छिर्न पनि पाउँदैनन्, एडिसी पनि छिर्नै पाउँदैनन्। भनेदेखि त्यो दिन राजा वीरेन्द्रको एकदम निकटको एडिसी, उहाँको नाम सुन्दर राणा मगर, सुन्दर राणा मगर, उहाँ एकदम नजिकको चाहिँ नि एकदम निकै चाहिँ नि एफिसियन्ट एडिसी हुनुहुन्थ्यो। उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँले लेख्नु भएको छ आफ्नो किताबमा चाहिँ नि ठ्याक ठ्याक आवाज सुनियो के हो यहाँ भनेर त्यहाँभित्र दौडुन्जेलसम्म चाहिँ त यहाँ सबै काण्ड भइसकेको छ। त्यही व्यक्तिले हो जसले राजा वीरेन्द्रलाई मोटरमा हालेर त्यो स्पिडमा चाहिँ नि त्यो मोटर दौडाएर चाहिँ नि मिलिट्री हाउसमा पुऱ्याएको, त्यो एडिसी हो त्यो जसले पुऱ्यायो। त्यहाँ पुग्दाखेरि त राजाको वीरेन्द्रको त मोटरमा पनि सम्म पनि राजाको हत्या, राजाको डेथ भएको थिएन, त्यसपछि राजाको डेथ भयो।
पछि मैले यो कुरा धेरै कुरा कहाँबाट थाहा पाएँ भनेदेखि राजाको कान्छी बहिनी प्रिन्सेस शोभा, राजाको काखमा, उहाँको काखमा राजाको शिर राखेको थियो दिपेन्द्रले सेकेन्ड टाइम हान्दाखेरि। र दिपेन्द्र आयो रे उहाँलाई हेऱ्यो, उहाँको काखमा छ, नजिकै गयो, बुवा त बाँचेकै छ। त्यो गोली हान्दाखेरि त्यो गोलीको छर्राले उहाँ प्रिन्सेसको यानि तिनवटा औँलै गयो, यसरी छेक्दाखेरि औँला पनि गयो। त्यति नजिकैसम्म आफ्नो भतिजालाई उहाँले देखेको छ। त्यसले यो हत्याकाण्ड त्यसरी भयो, छानबिन पटक्कै भएन, छानबिन पटक्कै भएन। र कुरा के भने जुन लभ अफेयर जे भएको थियो, जुन केटीको काण्ड थियो, त्यो केटीलाई कसैले पनि न सोधपुछ गरे, न तिनको परिवारलाई सोधपुछ गरे। र म सुन्छु कि त्यो दिन त्यो केटीले चाहिँ नि ऊ विदेशतिर पठाइसकेको थियो, त्यही दिन राति हो कि अघिल्लो दिन राति हो कि भोलिपल्ट राति पठाइसकेको थियो। त्यसैले छानबिन हुँदै भएन, जे भयो त्यो बिल्कुल चाहिँ काम नका यो बेकामको सुपरफिसियल छानबिन भएको हो। अब त्यसपछि वीरेन्द्र हुन्जेलसम्म माओवादीले पनि गणतन्त्र एक्सेप्ट गरेको थिएन, वीरेन्द्र हुन्जेलसम्म एक्सेप्ट गरेको थिएन। उनीहरू चाहिँ नि नमुनाको राजतन्त्र भनेर भनी हिँडिरहेका थिए। त जब यो भयो, जब ज्ञानेन्द्र आयो, त्यही पनि माओवादीले गणतन्त्रमा गइसकेका थिएन। जब ज्ञानेन्द्रले कु गरिदियो तब झस्के, कङ्ग्रेस पनि झस्क्यो, माओवादी पनि झस्क्यो। इनफ्याक्ट ज्ञानेन्द्रको कुपछि नै गएर टेबल टक्स भएको हो, किनभने सबै पार्टी झस्के, माओवादी गए, अनिखेरि कङ्ग्रेस पनि माओवादी पनि गएको हो गणतन्त्रतिर। नत्र भने त्यसको केही समय अगाडिसम्म सुशील कोइरालाले मलाई पार्टीमा भेट्दाखेरि लौ न डाक्टर साहब, तपाईँले पनि बेबी किङको वकालत गरिदिनुहोस् न, बेबी किङ भनेर मलाई भन्नुभएको थियो। मतलब कङ्ग्रेसको लाइन के थियो भने राजा बचाउँ, किन बिपी बाबुको, बिपी कोइरालाको लाइनै के थियो भने राजा यो मुलुकमा रहेन भनेदेखि चाहिँ नि यो मुलुकलाई इन्डियाले खान्छ। त्यो बेला त इन्दिरा गान्धीको चकचकै थियो। बिपी बाबु इन्डियासँगै इन्दिराबाटै टक्कर खाएर आएको हो र उहाँले बुझिसक्नु भएको छ कि इन्दिरा गान्धीले नजर चाहिँ नि नेपालमा परिसकेको छ। र उहाँलाई के लाग्यो भने बिपीलाई चाहिँ नि अगर राजा ढल्यो भनेदेखि चाहिँ नि इन्दिरा र इन्डियाले चाहिँ नि हामीलाई चाहिँ खान्छन् भन्ने पऱ्यो। त्यसैले उहाँमाथि मृत्युदण्ड हुँदाहुँदै पनि उहाँ फर्केर आयो मेलमिलाप भनेर, र उहाँलाई पछि ल्याएर आयो, मृत्युदण्ड थियो तर उहाँले म र मेरो राजाको घाँटी जोडिया छ भनेर फर्कनु भयो। र मलाई एक दिन बिपी बाबुले के भन्नुभएको छ भनेदेखि, उहाँ त बिरामी हुनुहुन्छ धेरै, उहाँले मलाई के भन्नु भनेदेखि डाक्टर साहब एक दिन राजाले बुझ्नेछ कि बिपी उसको सबभन्दा ठुलो साथी थियो भनेर। बिपीले मलाई भन्नुभएको छ, उहाँ मेरो पेसेन्ट हुनुहुन्थ्यो र उहाँले भन्नु मलाई, डाक्टर साहब one day the king will come to know that I was his greatest friend भनेर मलाई बिपीले भन्नुभएको छ। सो यो 36 सालको जन्म सङ्ग्रह भयो। त्यो राजा वीरेन्द्रले असाध्यै राम्रोसँग त्यो मानेको हो। जन्म सङ्ग्रह जब भयो नि सबै विरोधी थिए, पञ्चहरू सबै विरोधी, राजदरबार विरोधी। तब राजा वीरेन्द्रले त्यो एक्सेप्ट गर्यो, सबै विरोध, राज परिवार विरोध, पञ्चहरू विरोध हुँदाखेरि राजाले विरोध एक्सेप्ट गरिबक्स्यो र जन्म सङ्ग्रह भयो। त्यो जन्म सङ्ग्रहमा अब हामी डक्टर वीरसमा हामी केही डक्टर थियौँ, डाक्टर मदन उपाध्याय हुनुहुन्थ्यो, पिआर सत्याल हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न, उहाँ डेथ भइसक्यो। मदन उपाध्याय अहिले पनि हुनुहुन्छ र म, हामी तिनजनाले त्यो जन्म सङ्ग्रह दिनमा अलिक घोटाला गरेका छौँ। हामीले त्यो बेला मोटर धेरै थिएन, ट्राफिक धेरै थिएन, हामीले मान्छेहरूलाई यता उता ओसारेर भोट गरायौँ, उता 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 ओसारेर भोट गराएको हो। अब ट्राफिक थिएन, बिहान यता भोट गराए, त्यही मान्छे अब नम्बर ठाउँ ठाउँ ठाउँमा नाम थियो, वीरसभा कर्मचारीहरू हामीले पुऱ्याएका हौँ। यसको बापत मलाई पछि राजदरबारले चाहिँ नि सोध्ने पनि आएको थियो, तपाईँ कसरी यस्तो गर्नु भनेर सोध्न पनि आयो। एनिवे, तर हामीले त्यति गऱ्यौँ। बिपीलाई मैले जब गएँ भोलिपल्ट, उहाँ मेरो पेसेन्ट, उहाँ म हेर्न जानु थियो, उहाँलाई गएँ भने बिपी बाबु हामीले हिजो त यस्तो यस्तो गऱ्यौँ। र बिपीले मलाई के भन्नुभयो थाहा छ? जे भन्नुभयो त विश्वास गर्नुहोला, आजको नेताहरूले कसले यस्तो भन्छ मलाई भन्नुहोस् है त। बिपीलाई मैले भने बिपी बाबु हिजो हामीले पञ्चहरूलाई हराउन र बौद्धलाई जिताउन हामीले यस्तो यस्तो गऱ्यौँ भन्दाखेरि बिपी त्यो माने एकदम सिरियस अवस्थामा छ। मलाई के भने थाहा छ? डाक्टर साहब यसरी जितेको जितलाई हामी जित मान्न सक्दैनौँ। र त्यो बीपीले जब जनमत सङ्ग्रह हराउँदाखेरि उहाँले एक्सेप्ट गर्नु, गणेशमान अगेन्स्टमा, गिरिजा अगेन्स्ट, सबै कङ्ग्रेसीहरू अगेन्स्टमा होइन, मान्नै हुँदैन। बीपीले भन्नुभयो अहिले नमानु, गृहयुद्ध हुन्छ, गृहयुद्धमा चाहिँ के हुन्छ नेपालको अवस्था, इन्डिया पर्खेर बसिरहेको छ भनेर उहाँलेको त एनी how नेपाल बचाउँ, राष्ट्रवादी त्यो जसले चाहिँ नि हो ओलीले नक्सा हाल्नुभयो, ठिक छ, त जमिन त फर्केन नि, त बीपीले नेपालको नेपाल नै राष्ट्र रहँदैन, खत्तम होला भन्ने डरले चाहिँ उहाँले त्यहाँ नि जन्म सङ्ग्रहको त्यो नतिजा पनि मान्नुभयो, जुन नतिजामा हामीलाई थाहा छ कि धाँधली धेरै भएको थियो। हामीले सानसानो धाँधली गऱ्यौँ, त पञ्चले त धेरै ठुलो धाँधली गरेका थिए, त जे पनि जिते, त बीपीले एक्सेप्ट गर्नुभयो। त्यस्ता नेता भएको भए आज हाम्रो यो दशा हुँदैन थियो। त्यो नेताहरू भए जस्तो पनि नि जेन्युइन पोलिटिसियन, राजनेता उहाँ भयो, मनमोहन अधिकारी भयो, कृष्णा भट्टराई पनि पछि गएर भयो, पुष्पलाल त्योभन्दा अगाडि, त्यसपछि मदन भण्डारी, यस्ता यस्ता नेता नेपालमा हामीलाई पाएको भएदेखि आज हाम्रो दशा हुँदैन थियो। त आज हामी कहाँ यहाँ बामपुड्के नेताहरू, सोच पनि बामपुड्के, कद पनि बामपुड्के खालका नेता अहिले हामी पाएका छौँ।
जस्तो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड र
देउवा अलिकति, देउवा चाहिँ नि, देउवाको चाहिँ त्यो जिब्रो नै छैन, बोल्नै सक्दैन, हाइट त होला, ओलीको हाइट छ त कद छैन। अब प्रचण्डको चाहिँ नि बोली पनि छ, कद पनि छ, सब थोक छ, तर विश्वास चाहिँ छैन। कुरा त्यो। त्यसैले अहिलेको चाहिँ नेताहरूमा त त्यो स्टेचर त कोही छँदै छैन। त्यसैले आज हामी कहाँमा डुब्यौँ भनेदेखि हाम्रो नेताको, जेन्युन नेताको खडेरी परेको छ नेपालमा, कम्प्लिट मरुभूमि भएको छ। त्यसैले यो व्यवस्थाले नै अब हामी अगाडि बढ्नै सक्दैनौँ। यो व्यवस्थामा हामीले जन्माउने अब यस्तै नेताहरू हुन्, यो चलखेल यही हुने हो। 36-46 सालदेखि हामीले खालि गठबन्धीको सरकार, मिलिजुली सरकार, काले काले मिलेर खाउँ भालेको सरकार, अब त काले काले मिलेर खाउँ भाले साले साले पनि मिलेर खान थालिसकेका छ। भनेदेखि यस्तो सरकार अब जति तपाईँ इलेक्सन गर्नु यही हो हाम्रो नतिजा। त्यो स्टेचरका नेता अब कोही पनि रहेनन्। त्यसैले अब हामीले एउटै मात्रै उपाय छ, यङ मान्छे, जेन्युन मान्छे, भ्रष्ट नभएका मान्छे, दाग नलागेका मान्छे, प्रोफेसनल मान्छे, गर्न सक्ने व्यक्ति जो चाहिँ जनताले हो हामी मान्छ भनेर देशव्यापी चुनिएको, तामाङले पनि मान्छ, बाहुनले पनि मान्छ, शेर्पाले पनि मान्छ, मधेसीले पनि मान्छ, दलितले मान्छ, महिलाले मान्छ, सबैले मान्छन्, त्यस्तो खालको नेता चुनिने अब बेला आएको छ। त्यो नचुनिकन यस्तै खालको यो झन् यो समानुपातिक गरेको त कोहीले पनि मेजोरिटी नपाउने भइसकेको छ। अब यो खालको सिस्टमले नेपाल चल्नै सक्दैन। हामी अर्को चुनावमा बाइक जाँदाखेरि यही पार्लियामेन्टको चुनाव, संसदकै चुनाव गरेर गयौँ भनेदेखि नेपालको भविष्य छैन। म त अहिले बताइन्छु, पलायन भइसक्यो। हामीको यहाँ एक तिहाई त हाम्रो युवा गइसके, अझ त्योभन्दा बढी गइसके, बुढाबुढी मर्दैछन्, आर्थिक अवस्था छैन, नेपाल खोक्रो हुँदैछ। र त्यो अवस्थामा यो सिस्टम अर्को फेरि त्यही हामी यही पार्लियामेन्टमा चल्यौँ भनेदेखि नेपालमा विदेशीको बोलाबाला हुन्छ। यहाँ कामदार भनेर विदेशी आउनेछन्, हाम्रो कामदार त छँदै छैनन्, खेत जोत्ने मान्छे पनि छैन, मलामी जाने मान्छे छैन। अब भनेपछि नेपाल तपाईँ हामीले चिनेको नेपाल चाहिँ अब रहँदैन। हामीले चिनेको नेपाल, ऋषिमुनिको नेपाल, यो भूमि, यो पुण्यभूमि नेपाल, यो रहनेवाला छैन। नेपाल एउटा जियोग्राफिकल देश त रहन्छ, तर तपाईँ हामीले चिनेको नेपाल रहने छैन। यही सिस्टममा हामी अगाडि बढ्यौँ भनेदेखि त्यो सिस्टम यस्तो आउनु पर्यो जसले सुरेन्द्र केसी उठ्न सक्नुहुन्छ आज राष्ट्रपति होइन, पाउनुहोस् न, सुरेन्द्र केसी महावीर पुनलाई उठाउन सकिन्छ, गगन थापालाई उठाउन सकिन्छ, हामीले चाहिँ सन्दीप रुइतलाई उठाउन सकिन्छ, मानि छ नि, केही नभए पनि पारस खड्का क्रिकेटको खेलाडी हो, उसलाई उठाउन सकिन्छ।
आज होइन सुरेन्द्र केसीलाई राष्ट्रपति बनाउनु तपाईँको चाहना।
भए हामीलाई त स्वच्छ व्यक्तिहरू चाहियो, युवाहरू चाहियो, जसले चाहिँ नि देशमा अब बालन शाह भन्नुहोस् त, बालन शाहलाई भ्रष्टाचारको दाग लागेको छैन, हर्क साम्पाङ भन्नुहोस् त, उता हमालजी भन्नुहोस् त, यस्ता यस्ता नेताहरू जो इन्डिपेन्डेन्ट अगाडि बढेछन्। रवि लामिछाने अस्तिसम्म रवि लामिछाने भन्थेँ म, उहाँ पनि छ भनेदेखि यिनीहरू किन नआउने? आखिरमा त्यो प्रेसिडेन्सियलमा गयो भने त राजा पनि उत्रिन सक्छ एज ए इन्डिपेन्डेन्ट क्यान्डिडेट। र आजको दिनमा त बताउँछु, शेरबहादुर देउवा प्रेसिडेन्सियल सिस्टममा लड्यो भने जित्ला? असम्भव। प्रचण्ड जित्ला? कुरै नगर्नुहोस्, असम्भव। ऊ ओली अस्तिसम्म जित्न सक्थ्यो, त अहिलेको यो अहिले हालसालको कारणले गर्दाखेरि ओली पनि अब डाउटफुल छ, भनेदेखि प्रचण्ड जित्न सक्दैनन्। अब यस्तै युवाहरू, दाग नलागेका मान्छेहरू, पढालेखा व्यक्तिहरू, जसले जनताले विश्वास गरेको छ तिनले मात्रै जित्न सक्छन्। त्यसैले अब हामी त्यतातिर गएनौँ र सारा राष्ट्रलाई विचार गऱ्यौँ भनेदेखि यो मुलुक डुब्यो। कुनै हालतमा नेक्स्ट इलेक्सन चाहिँ नि संसदीय व्यवस्थाको लागि हुनै हुँदैन। यो भयो भनेदेखि हामी खत्तमै। तर हिम्मत कसैले पनि आँट गर्दैन, कोही पनि देशव्यापी चुनिन हिम्मत गर्न सकेन। अहिलेका नेताहरू, अहिलेका पार्टीका नेताहरू कोही हिम्मत गरेका छैन। त्यसैले यो सिस्टममा जान चाहेनन्। प्रचण्डले जान्छु भनेका थिए इलेक्सन अगाडि, पछि तुवाइदिए। एमाले देशव्यापी चुनिएको प्रधानमन्त्री बन्यो, उसले पनि किनभने सानो पकेटबाट जित्यो, आयो संसदमा पुग्यो, पैसा देशी विदेशीमा चलखेल गर्यो, अनि ग्रुप ग्रुप बनायो, खुट्टा तानातान गर्यो, प्रधानमन्त्री बन्यो, मन्त्री बन्यो, अनिखेरि देशलाई लुट्यो। जनताले के अब आजको दिनमा भन्नुहोस् त, यति महिना बित्यो, जनताको लागि के भयो? तपाईँको हाम्रो लागि के भयो? उनको लागि त भएको छ। कहाँ कहाँबाट कति पैसा खायो हामी भन्नुहोस् त मलाई। भ्रष्टाचारको हेर्नुहोस्, आज चाङ छ, चाङ भ्रष्टाचारको, अन्यमा त चाङ छ। तपाईँ अस्ति मात्रै उसले चाहिँ लेखा समिति कुन चाहिँ भनेको थियो नि, महालेखा पनि यस्तो अन्यमा त खर्बौँ खर्बौँको चाहिँ नि पैसा बेरुजु छ।
महालेखा परीक्षक
कसले खायो त्यो पैसा? त्यो पैसा तपाईँको मेरो हो, रेमिटेन्सबाट पठाएको पैसा हो, लासबाट आएको पैसा हो, पसिना र रगतबाट आएको पैसा हो। त्यो कहाँको त्यो पैसा? खरबौँ खरबौँ बेरुजु। वास्ता किन गर्छ? कोही पनि गर्दैन, त्यो सबैले खाएका छन् त्यहाँ। त्यसैले हेर्नुहोस्, अब नेपालको अब उपाय नै छैन, अगाडि बढ्नै पर्छ। हेर्नुहोस्, हामीलाई चाहिँ नि यस्तो व्यक्ति चाहियो जसले मुलुकलाई हाँक्ने पनि स्वच्छ रूपले हाँक्ने बुद्धि भएको जेन्युन, अब पिग्मी बामपुर्की नेता होइन, हामीलाई स्टेचर भएको मान्छे हो। जो एक्जाम्पल दिउँ, सुरेन्द्र केसी, सुरेन्द्र केसी जस्तो मान्छे नै, मैले ठट्टा गरेँ होइन, भनेकै हो। उहाँ जस्तो व्यक्ति भने मतलब उहाँ जस्ता थुप्रै छन्, त्यस्तो व्यक्ति अब हामीलाई चाहियो। अरू मलाई खास मलाई के भन्नु छैन, यति भने यति। यो मैले जो भने नि, एक सेकेन्ड, वान सेकेन्ड, धेरै मलाई म आज तपाईँले प्लिज आज जति प्रेस गर्नुहुन्छ नि, प्लिज यो चाहिँ वकालत गरिदिनुहोस्। यो संसदीय व्यवस्था अब हामीलाई चल्दैन, यो चाहिँ तपाईँले राम्रै वकालत गरिदिनु पर्यो। किनभने मैले मात्रै चिच्याएर हुँदो रहेछ, कोही पार्टीका नेताहरूले कोही बोलेका छैनन् र कोही बुद्धिजीवी पनि यसमा बोलेका छैनन्। बोल्न पर्यो किन?
होइन, बहस त चलाइरहेको छु दर्शक मैले।
तपाईँ त भिन्दै, अब तपाईँ त बुद्धिजीवी पनि होइन, तपाईँ त रिपोर्टर्स क्लबको अब के भन्ने मिडिया, मोगल मिडिया, तपाईँले समात्छ नेक्स्ट सिरोहिया नम्बर 1 नम्बर 2 तपाईँ। किन अब त टार्गेट त तपाईँहरू परिसक्यो, टार्गेट त मिडियामा परिसकेको छ। सिरोहिया नम्बर 1, ऋषि धमला नम्बर 2, पक्का पक्की। एनिवे, अब यति भन्दै कोही क्वेसन छ भन्नु? या
आजभन्दा 10-12 वर्ष पहिला यही व्यवस्थाको तपाईँहरू खुब वकालत गर्नुहुन्थ्यो, हामीले पत्यायौँ, जनताले पत्याए।
या
अझ तपाईँ अर्को व्यवस्था भन्नुहुन्छ, कसरी पत्याउने?
तपाईँ भन्नु
तपाईँहरू 10-12 वर्षको कुरा फेर्नुहुन्छ अनि जनताले पत्याइराख्ने कि
होइन, एकदम ठिक भन्नु, एकदम ठिक भन्नुभयो। हामीले पत्यार मात्र होइन, हामी होमियम ऋषि धमला सुन, ऊ पनि हामी पनि सबै जेल गएका हुन्, यसैको लागि हो।
हामी पनि तपाईँबाट
हामी गयौँ, तर सुन्नुहोस्, हामी तपाईँ हामीलाई पत्याउनु भयो, हामीले उनलाई पत्यायौँ।
पत्यायौँ।
यो त पत्यार पत्यार गयो, तर अनफर्चुनेटली पत्यारको खाल्डो परेको छ अहिले, विश्वास छैन कसैको। हामी तपाईँले मलाई पत्याउनु भयो, वन्डरफुल, मैले उनलाई पत्याएँ, उनले कसलाई पत्याए थाहा छैन, तर आखिरमा गएर हामी सबै धोका खायौँ। अहिले पनि आजको दिनमा भन्नुहोस्, कङ्ग्रेसले कस्तो धोका दियो भन्नुहोस् त मलाई। अब त्यो कङ्ग्रेस अहिलेको जुन गतिविधि हो, बिहानसम्म चाहिँ नि ओए लुछा चुड कुटा कुट एकदम राष्ट्रमा जान नदिने छ, बेलुकासम्म त रात हामीले यहाँ उखान त्यो रात गयो अग्राफ पढायो, यहाँ त दिउँसो गयो अग्राफ पढायो हुँदो रहेछ। बिहान त्यो बेलुकासम्म त कङ्ग्रेस पर्लक्कै पल्ट्यो। किन पल्ट्यो थाहा छ मलाई? बताउँ, मेरो आफ्नो अनुमान के छ? देउवा र हाम्रो प्रचण्डको चाहिँ नि यो बिहेबारी जुन भएको थियो नि, लगन गाँठो बाँधेको, त्यो फेरि आयो। के प्रचण्ड याद गर्नु, देउवाले कहिले पनि त्यो उसको बारेमा रवि लामिछानेबारे केही बोलेन, कहिले पनि बोलेन। विश्वप्रकाशले बोले, ऊ हाम्रो चाहिँ गगन थापाले बोले, लेखकले बोले, त ऊ कहिले बोलेन। त अब गएर प्रचण्डको उसको भेट भयो। मैले यो भेट हुने बित्तिकै मैले भनिदिएको थिएँ कुन चाहिँ मिडियालाई, अब खत्तम हुन आँट्यो है भनेको थिएँ। नभन्दा मेरो विचारमा के भनेदेखि प्रचण्ड जस्तो धोकेबाजले के भन्थ्यो देउवालाई भनेदेखि, मेरो विचारमा हेर्नुहोस् देउवाजी, म ओलीसँग कम्फोर्टेबल छैन, ओलीले मलाई पेल्न खोजिरहेको छ, तपाईँ र हामी कति कम्फोर्टेबल थियौँ, अब मेरै बुद्धिले म गएको हुँ, तर अब हामी फेरि मिलौँ।
अघिल्लो पालि म प्रधानमन्त्री भएँ, यसपालि तपाईँ प्रधानमन्त्री, छैटौँ पालि तपाईँ प्रधानमन्त्री भनेर देउवालाई अवश्य पनि लोभ्याएको छ। नत्र भने यस्तो पर्लक्कै सारा सिद्धान्त, सारा जो त्यो जुन यति दिन पार्लियामेन्ट बन्द गरे, डेमोक्रेसीलाई लडे, पीडितको लागि लडे हामी भनिरहेका थियौँ, हामी समर्थन दिइरहेका थियौँ। यहाँ त पर्लक्कै पल्टेर हामीलाई त हावा खुवाइदिए। तपाईँले भन्नुभयो नि, तपाईँले हामी विश्वास, हामीले तिनलाई अस्ति मात्रै विश्वास गऱ्यौँ, आज हेर्नु त हामीलाई कोही धोका दिए?
भने सत्तामा सौदाबाजी भयो।
अब सौदाबाजी डेफिनेटली भएको छ, के कुरा गरे माने यिनीहरूको सबै सौदाबाजी त हो नि, या पैसाको या पोलिटिक्सको या पावरको या पदको सौदाबाजी। डेफिनेटली म भन्छु, बरु अब चाहिँ नि उसले होस गर्नु पर्यो। उसले बताउँ माधव नेपाल किन देउवाका पुगे, किन थाहा छ? यो कुरा उनले सन्को पायो कि देउवा र यो ऊ चाहिँ नि देउवा र चाहिँ नि प्रचण्ड अब कोही 1-2 महिनामा मिल्छन्, मिलेपछि त यतापट्टि खुट्टा राख्नु पर्यो। सो माधव नेपाल पनि त्यही सुईको पाएरै गएका हुन् देउवालाई भेट्न। यहाँ हलचल मच्या छ नि, त्यसै मच्या छैन। अब त ओलीको ढ्याङ्ग्रो ठुक्यो फेरि, समस्या त्यो परेको छ। त्यसले डेफिनेट सौदाबाजी भएको छ र मेरो विचारमा पदकै सौदाबाजी भएको छ। नत्र पनि कङ्ग्रेसले यत्रो धोका हामीलाई दिन सक्दैन थियो। एटलिस्ट हामी जस्तो व्यक्तिलाई त ठुलो धोका दियो। हामी डेमोक्रेसीलाई लडेको, डेमोक्रेसी बचाउनलाई, राष्ट्रको गौरव बचाउनलाई, पीडितको चाहिँ हक हित बचाउनलाई गरेका थियौँ। हामीले तिमीले ठिक गर्यो भने आज त्यही कुरा मैले बेठिक गरेर भन्नु पऱ्यो। किनभने तब के खाना चाहिँ तिमीहरूले चाहिँ नि यति दिनसम्म संसद बन्द गर्यो त के खाना भनेपछि यही हो हाम्रो मुलुकको अवस्था र यो अवस्था त्यसैले टिक्न सक्दैन। तपाईँले भन्नुभयो हामीले चाहिँ विश्वास, तपाईँले हामीलाई विश्वास गर्नु। अब मलाई त यो गणतन्त्र पनि हेर्नुहोस्, गणतन्त्र आउँदाखेरि मैले बत्ती बालेको थिएँ, तर गणतन्त्र आएको रहन्छ, राजा ज्ञानेर मात्रै फ्याँकिया रहेछ। यहाँ त 22 र 24 राजा टन्नै भरिए अहिले त टन्नै साम दाम हेर्नुहोस् सबैको कस्तो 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 शान छ बाबा। प्रचण्डको अगाडि पछि भपु भपु भपु, अर्कोको अगाडि भपु भपु, यसो बोल्नुहोस् त, बोल्छ अब जागिदिन्छन्। अब चाहिँ नि सिरोहीको हालत देखिहाल्नुभयो। त्यसैले अब के हो, बचाउ गरोस् आफ्नो, त बचाउने हो भनेदेखि यो व्यवस्था फ्याँक्नुहोस्। We got to go to democracy भित्र अर्को व्यवस्था।